छ। छोडेर जा। यो चाहिँ टमाटर पनि पुस्ने बिजोग बनाएँ है। चाहिँ उज्यालो भइसक्यो है। बजार एरिया चाहिँ यस्तो मजाको उग्रिराखेको छ आज मर्निङमा चाहिँ। यस्तो मजाले म चाहिँ यहाँनिर खिड्कीदेखि नै भ्लग गर्दैछु है। कोही छैन, खालि दुईजना पेसेन्ट छ। यसलाई छोडेर चाहिँ म आज घर जाने है। नानीहरू चाहिँ यहाँ सुतिरहेको छ। बहिनी बहिनी यता हौ, छिमा त जान्छ त आज घर। आज त म छोडेर जान्छु बहिनीलाई, कसले हेर्ने? लु लु के खाने अब? लु अब चाहिँ म चिया लिनु जाने फेरि आज पनि है। ल गएको ल, हेर्दै गर ल। बाई बाई, म चिया लिएर आउँछु ल नानी। चलि अब चाहिँ चिया लिनु गएको है म चाहिँ। आज चाहिँ चिया लिनु जाँदैछु फेरि आज पनि है। आज चाहिँ लास्ट हो, म चाहिँ अब आज चाहिँ दिँदैन, साथी निस्किनुपर्छ घर है। आजदेखि चाहिँ आफै गर्छु है दिदीले। चाहिँ चिया ल्याएर दिएर है, चिया बिस्किटहरू दिन्छु बिहान, त्यहाँदेखि 11 बजी आउँछु, उसको बादमा चाहिँ जान्छु घर है। चाहिँ यस्तो सुनसान हुन्छ हस्पिटल बजारहरू है, साइलेन्स एकदम। यस्तो मौसम पानी होला जस्तो भइरहेछ त आज त। पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ है। म चाहिँ घर जानुपर्छ आज। आज चाहिँ 5 दिन भयो है। 5 दिनदेखि चाहिँ साथीहरू आलो छैन। त भेना आउनुहुन्छ, खानासाना खुवाउनुहुन्छ, बाहिर बस्नुहुन्छ है। म चाहिँ घर जाने पनि लिएर आएँ है। यसको बिर्को चाहिँ बाटोमै सिँढीमा झऱ्यो तल, 4 फ्याँक भइहाल्यो है। यहाँ चाहिँ ब्रेड पनि ल्याइदिएको छु, अब दिनुपर्छ। यो चिया दोकान हो है, होटल हो। म चाहिँ यहीँबाट लान्छु चिया चाहिँ। मैले चाहिँ चिया पनि लिएर आएँ है। बिर्को चाहिँ झरेर बाटोमै फुटेर यसले छोपिकन ल्याएको। चियाको साथमा ब्रेड पनि ल्याइदिएको छु बिमारीलाई है। बिस्किट पनि खान्छ होला। बाहिर निकाल्यो, जानुपर्छ अब चाहिँ। बाहिर निस्किराखेको छु। यहाँ चाहिँ फुपूलाई टेस्ट गर्नु ल्याइरहेको छु है। यहाँ चाहिँ फुपू आइरहनु भएको छ। थाइरोइडहरू सबै टेस्ट हुँदो रहेछ यहाँ चाहिँ। निकालेको यी सबैजनालाई खेलिरहेको छ, सुतेको सुतेकै। भेना पनि आइपुग्नु भयो खाना लिएर। अब खाना दिनु, म चाहिँ रेडी भएर जाने।
गरम आम्बो।
भेना चाहिँ 10 मिनटमा आउँदै बस्दै, मलाई चाहिँ बाहिर रुङ्गाएर।
10 11 बजी, 11 बजीभन्दा भित्र पस्नु दिँदैन।
एकुरेट टाइममा आउनुहुन्छ है भेना चाहिँ।
टक्कै 11 बजी।
त्यो लुगा चाहिँ उयो बास्केटमा हालिदिनु।
यो मैला हो।
मैला हो त्यो, मैला त प्याकमा हालिहाल्नुहोस्, पुरा छ। अब म रेडी हुन्छु, तपाईँ खाना दिनु ल। ल अब चाहिँ म रेडी हुनु गएको, छोडेर जाने। खाँदैछु, अहिले खाना पनि खाँदैछ है। यहाँ चाहिँ बसिरहनु भएको छ। अब चाहिँ खानासाना दिएर हामी चाहिँ जाने घर। अब चाहिँ म चाहिँ निस्किन आँटेको हस्पिटलबाट है, भेनालाई लिएर जाने। दिदी चाहिँ यहाँ नानीसँग है। म चाहिँ निस्केको हस्पिटलबाट, भेनाले पुऱ्याइदिनुहुन्छ अरे है। म चाहिँ गएको, घाम लागिरहेको छ बाहिर चाहिँ। यस्तो मान्छेहरू भिडभाड है। म चाहिँ भेनाले पुऱ्याइदिएर ढुक्कै भएन, नभए त आधी बाटो त हिँडेर पर्थ्यो म। बाइक चाहिँ अरूको बाइक हालिदिएको छु, उयो लाग्दैछ है। कसरी जाने लु, लाग्छ है। भेनाको बाइक चाहिँ उ तल छ नि त। चाहिँ मलाई पुऱ्याइदिनुहुन्छ अरे नि त घरसम्म नै। बाइकमा जाने म चाहिँ है। हस्पिटलभित्र बसेको बसेकै है, लुगासुगा बोकेर लागेँ। बहिनीको माया लाग्यो नि। म चाहिँ यहाँ बसिरहेको छु है। भेना चाहिँ तेल हाल्नु जानुभएको छ है। म चाहिँ गाडी पाउनु अलिक ढिलो, आधी बाटोसम्म मात्रै गाडी पाउँछ, त्यसले गर्दा भेनाले पुऱ्याइदिनुहुन्छ अरे है। र म चाहिँ यहाँ बसिरहेको छु। बाइकको बाटो।
ल हेर्नुहोस् है, यस्तो पानी आइरहेछ बाहिर। ल हाम्रो गाउँ आएपछि अर्कै खालको छ है यहाँ, शीतल हुन्छ। चाहिँ रासिन दोकानमा इन्ट्री गर्नु थियो, अब चाहिँ चल्यौँ। अब फर्किँदा चाहिँ तपाईँलाई भेट्छ होला पानीले है। हाम्रो बाटो दामी छ नि होइन, मजाको छ हाम्रो बाटो चाहिँ। आएको बेलामा घुमिराख्नुहोस् न। यो नयाँ होमस्टे हो, नयाँ होमस्टे भर्खर बनेको। यस्तो छ त यहाँ त घुमिराख्नुपर्छ।
बोलाउनु पर्छ नि।
मकै सुक्यो
ल ए साली केटीलाई धेरै धेरै धन्यवाद। म यहाँ फर्केको अब।
अब होइन, मकै सुक्यो हाम्रो।
मकै हाम्रो त लोथर्केर खाइसक्यो।
थियो खाने मकै थियो,
यता हुन्छ यता आउनु भनेको माथिबाट आमा एक राउन्ड घुमाएँ।
छ्या छैन त्यस्तो। म उहाँ राजकुमार दाजुको घर अगाडि कस्तो अप्ठ्यारो छ
अप्ठ्यारो छ हाम्रो हेरेर त के।
आउँदा। हुन्छ हुन्छ, राम्रोसँग लानुहोस्, अब स्याहार दिएको छु।
ल ल
ल हुन्छ, लु जानुभयो भेना चाहिँ मलाई छोड्नु मात्रै आउनुभएको। म चाहिँ एक हप्तामा आएँ घर। म चाहिँ यो बाथरुममा लान्छु सिधै लुगाहरू धुनु नुहाउने धुने मात्रै छ। मेरो फुलहरू त फुल्नु आँटेछ त एक हप्तामा। मेरो अब चाहिँ म चाहिँ घरमा आएर पनि फ्रेस भएर नुहाइधुवाइ गरेर है, अब चाहिँ म जानु आँटेको टमाटर टिप्नु बारीमा है। गाउँ बस्तीमा आएपछि चाहिँ फेरि भट्टाभट्टी आफ्नो काम हुन्छ, त्यसले गर्दा पानी पनि रहिसकेको छ। अब चाहिँ हामी जाँदैछौँ है। यहाँ चाहिँ मेरो छोरा र मेरो हस्बेन्ड, छोरा चाहिँ डोको बोकेर जाँदैछ। आम्मामामा, दुम्सीले त छाम्न खाएन त मकै त।
काँक्रा फल्नु थालेछ हौ यहाँ फेरि हेर्नु।
थाङ्ना लगाइदिनुहोस् अब।
हौ
साथीहरू, मेरो छोराले चाहिँ यसरी डोको बोक्छ अहिले सानैदेखि है, पछि ठुलो भएर चाहिँ गर्छ कि गर्दैन। यसरी डोको बोकेर चाहिँ हामी टमाटर टिप्नु जाँदैछौँ। ए टमाटर टिप्ने खेताला,
टमाटरको खेत।
टमाटर टिप्ने खेताला। खोर्सानी कत्रो कत्रो भइसकेको छ, भाँच्यो झन्डै डोकोले भाँच्यो हिँड अगाडि।
ए ढाकी ल्याएन
आम्मामामामा, टमाटर त ला, टमाटर चाहिँ पाकेर पनि यस्तो बिजोग भएछ, कोही पत्ता डढेछ है। टमाटर चाहिँ यस्तो दामी फलिरहेछ अहिले पनि, बोटलोट।
त्यो पाराले।
टमाटर।
ल है साथीहरू, टमाटर टिपाइ सुरु भयो फेरि। आज टमाटर टिपाइ हुँदैछ भट्टाभट्टी।
उयोमा।
आम्मामा टमाटर त हौ अलिअलि बनाउनु पऱ्यो म।
कुहिएछ, यो के भएको रङ लागेको है। आयो आयो, अर्ग्यानिक अर्ग्यानिक गरम भइहाल्छ। कत्रो कत्रो जान है। धेरै दिन बाद आएर त टमाटर बारी त यस्तो दामी भइरहेको छ हेर्नुहोस् है। आमामामा, अझै टिपेर टिपेर यस्तो मजाले फल लागिरहेछ। टिपेर टिपेर चाहिँ बाक्लै भइरहेछ, यता चाहिँ पाकिरहेछ, हामी चाहिँ टिप्दैछौँ है। यस्तो मजाको फल लागिरहेछ।
त्यहाँ पनि पाकेको छ है, मजाले मजा आउँछ।
केले खाएको है यो चाहिँ?
कोही किराले खान्छ नि,
यस्तो खाइरहेछ,
ए किरा लागेको थियो।
यस्तो भएछ। हँसियाले के काट्दैछौ नानी? नानी के काट्दैछौ? ए टमाटर चाहिँ यो पाकेको रहेछ। उठेछ हौ,
त्यो चाहिँ हो
ठुल्ठुलो भएर। यहाँ त कत्रो दाना
एप्पल जस्तो जस्तो यो त,
टिप्नु साह्रो पऱ्यो। अम्बो टमाटर
एप्पल एप्पल
कत्रो दाना हेर्नु, एप्पल सेम
म साँच्चै नै त एप्पल जस्तो छ त।
है। अम्बो एक पावा छ यो चाहिँ, एउटै दाना भुइँमा होचो भएर है। यो किन टिपेको? यो किराले होइन नि, यो किरा छ पक्का नि, किरा छ भने माघेला टिपेर। टमाटरले रिकर्ड ब्रेक गरे यो चाहिँ। आम्बो कस्तो बनाना।
त्यो सबै टिपै
ए त्यस्तो भएछ नि त, कोरिएर कोरिएछ।
कुन छ त्यो लैजाउ न, खानुहुन्छ नि त हौ।
होस्
यता छ होला। यहाँको चाहिँ हामीले टिप्नु सक्नु आँट्यो टमाटर। अब
रन्जु छिटो छ नि त, अन्त रन्जु छिटो छ टिप्नु।
टिप्नु सखाप पार्यो काटेर। आमा यहाँतिर रहेछ त अन्त, टिपेकै छैन रहेछ।
पानी टिपेको छु,
आहा यहीँ एक डोको हुन्छ क्या हौ। हँ उता जाऊ उता जाऊ, पर मैले कहाँ खेल्नु भनेको थिएँ। टमाटर फल्नु थाल्यो भने त है डरलाग्दो हुँदो रहेछ हौ है।
हेर्नु न यत्रो त टमाटर किरा लाग्दो अरे।
ए कोही त बिग्रेछ, पानी पो आउला जस्तो हो त है।
जस्तो भयो। ल जाऊ, डोको माथि छ।
नाइ हो नि, पानी आउने रहेछ है पानी। उतै बस भाइ उतै, त्यहाँ रहेछ। कति भन्दै थियो अरे?
30 रुपियाँ पावा,
30 रुपियाँ पावाको 30 रुपियाँ?
पावा 30 रुपियाँ।
आम्मा हो, 60 रुपियाँ केजी गोर्खे हाटमा
लोकल हाटमा चाहिँ त्यसरी कहाँ न।
30 रुपियाँ पावा भने जस्तै 60 120 रुपियाँ केजी।
बस्तीको टमाटर चाहिँ टमाटर बोकेर घर गएको, पर नानी पनि छ है। टमाटर चाहिँ यहाँ चाहिँ टिपिसक्यौँ, अब चाहिँ माथि छ टिप्नुपर्ने। यस्तो फलेको छ। खोर्सानी त क्या दामी आएछ हौ हाम्रो। आम्मामामा मुला काटेर हेरिहाल्नुहोस् है, छोराले त खतमै पारेछ नि त।
अब चाहिँ हामी लाग्यौँ है। नानीले चाहिँ उपद्रो गर्दैछ पुरा मुला काटेर। हामी चाहिँ टमाटर बोकेर गएको, पानी पर्ला जस्तो भइरहेछ। यी सबै फुटेको छ टमाटर नि, किरा लाग्यो। त्यो चाहिँ च्यादर पनि ओढाइसकेछ हौ त्यहाँनिर ठुलो घरमा। अस्ति म जाँदा त ओढाएको थिएन। टमाटर चाहिँ घरमा ल्याइसक्यौँ हामीले है। अब चाहिँ यसलाई पुसपास बनाएर राख्ने। यो चाहिँ टमाटर पनि पुसपास गरेर चाहिँ है टिलिक्कै तल्काएर चाहिँ राखिदिउँ। अब यो चाहिँ भोलिसम्ममा टाकटुक पाक्छ है। यतिको यो चाहिँ पाकेको चाहिँ यता छुट्याइदिएको छु, अलिक नपाकेको चाहिँ उता राखिदिएको छु है। मजाले पाक्छ भोलि चाहिँ यो टक्कै है। यो टमाटर चाहिँ रेकर्ड ब्रेक गरेँ लु। हेरिहाल्नुहोस् आम्मा, कत्रो टमाटर हो यो त, एप्पल जस्तो छ त, सेम एप्पल है।
एप्पल एप्पलै हो यो। हजुर।
वाउ।